हजुर।
आउँछ रे, आउँछ रे।
होइन, के आउँछ रे?
कार्यक्रम लोक चौतारी।
कुन रेडियोमा आउने हो?
उही त हो नि, रेडियो मिरमिरे 89.4 मा।
आमा बुबा दाजुभाइ दिदी बहिनी सब सँगै बसी सुनौ हजुर लोक चौतारी अब। मेला पात सुख दुःख घाँस काट्दा नि वनमा, यही लोक सङ्गीत गुन्जिरहन्छ हरपल हाम्रो मनमा। सबै खाले बज्छन् गीत गाउँछ हर वन पाखा, तपाईँ हाम्रै मनमुटुमा बस्न सफल भाका। सबको मनमा उमङ्ग छाइसक्यो, लोक चौतारी घर घरमा आइसक्यो। सबको मनमा उमङ्ग छाइसक्यो, लोक चौतारी घर घरमा आइसक्यो। लोक चौतारी घर घरमा आइसक्यो।
रेडियो मिरमिरे 89.4 मेगाहर्जमा अब प्रस्तुत हुँदैछ कार्यक्रम लोक चौतारी। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अनि हिमालदेखि तराईसम्मका लोकगीत, लोक संस्कृति र यिनै कलाकारहरू राष्ट्रका अमूल्य सम्पत्ति हुन्।
नमस्कार, कार्यक्रम लोक चौतारीको पर्खाइमा बस्नुहुने तपाईँ अनन्य श्रोता महानुभावमा यो कार्यक्रम प्रस्तोता राजु बोहरा आज पनि यहाँहरू सम्पूर्णलाई हार्दिक सुस्वागत गर्दछ। मित्रहरू, सदाको बसाइमा जस्तै आज पनि तपाईँ हामी आफ्नै गाउँ बस्ती कुना कन्दरामा घन्किने भाकाहरू प्रस्तुत गर्नका लागि रेडियो मिरमिरे 89.4 मेगाहर्ज काठमाडौँबाट, सामुदायिक रेडियो पालुङ एफएम 107.2 मेगाहर्ज मकवानपुरको पालुङबाट, रेडियो मर्निङ स्टार 90 मेगाहर्ज नेपालगञ्जबाट, सामुदायिक रेडियो जागृति एफएम 87.9 मेगाहर्ज विराटनगरबाट, रेडियो धनकुटा 106.2 मेगाहर्ज धनकुटाबाट, रेडियो गणतन्त्र राप्ती एफएम 95.1 मेगाहर्ज दाङ घोराईबाट, गेमी त्रिवेणी एफएम 94.3 मेगाहर्ज रुकुमबाट, 91.9 मेगाहर्ज तहल्का एफएम सल्यानबाट, 89 मेगाहर्ज रामज्ञानु एफएम बर्दियाबाट, 103.4 मेगाहर्ज शक्ति एफएम हेटौँडाबाट, 107.8 मेगाहर्ज रेडियो झिलमिला कञ्चनपुरबाट, 94.8 मेगाहर्ज रेडियो चौरजहारी रुकुमबाट र साथमा रेडियो माडी आवाज 98.6 मेगाहर्ज माडी गाउँपालिका घरती गाउँ रोल्पाबाट पनि एकैसाथ यो प्रस्तुतिलाई सुन्दै हुनुहुन्छ। कहाँ हुनुहुन्छ? अलि चिसो मौसम छ। चिसो मौसममा बाहिर निक्लिएर न्यानो घामको रापसँगै हामीलाई सुन्दै हुनुहुन्छ होला। तपाईँ सम्पूर्ण मित्रहरूलाई आनन्दित तुल्याउनको लागि आज पनि हामी लोक चौतारीको बसाइमा हाजिर भइसकेका छौँ। मेरा प्रिय मित्रहरू, प्रस्तुति लोक चौतारीलाई यहाँहरूमाझ ल्याइ पुर्याउनको लागि टेक्निकल पाटोमा हुनुहुन्छ राज कपुर महर्जनजी, केशव लामा, ज्ञानु गौतम, राजकुमार चौधरीजी, गौरव दाहाल भाइ, सरिता तामाङ बहिनी, दिया पुरी बहिनी, किरण सौगात पुन, प्रगति गिरी, क्षितिजजी, अनन्त ढकाल, रमेश धामीजी अनि वीरसिंह ओलीजी पनि हाम्रै साथमा हुनुहुन्छ। आज म मात्रै स्टुडियोमा एक्लै छैन र टेक्निसियन साथीहरू मात्रै एक्लै हुनुहुन्न। हामीसँग दुई अतिथि पाहुना हुनुहुन्छ। मैले प्रस्तुति लोक चौतारीमा गायक, रचनाकार अनि लय सृजना गर्नुहुने सर्जकहरूसँग पनि कुराकानी गर्दै आएको छु प्रस्तुति लोक चौतारीमा। र बेला बखतमा यी नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको म्युजिक भिडियो अभिनयसँग सम्बन्धित कलाकारसँगको पनि कुराकानी यहाँहरूमाझ मैले प्रस्तुत गरिरहेको छु। केही दिन अगाडि हामीले पछिल्लो समयमा अत्यन्त चर्चामा आएकी मोडल सञ्चिता शाहीसँग पनि कुराकानी गऱ्यौँ र यसै गरी अन्य समयमा पनि हामी थप यस्ता आर्टिस्टहरूसँग कुराकानी गरौँला। र सोही अनुरूप आज पनि मैले बोतलको पानीले जोगी बनायो यो गीत फुलबारी म्युजिक प्रालि मार्फत अहिले बजारमा रहेको छ। भोजराज काफ्लेको लय, स्वर र शब्दले सजिएको यो गीत र यो गीत सुन्दा तपाईँ आफैलाई अलिकति मनोरञ्जनको पाटोतिर लम्काएको हो कि अथवा भनौँ मनोरञ्जन सम्बन्धी भाका हो कि यो भन्ने पनि लाग्न सक्दछ। मनोरञ्जन त एकातिर गीत सङ्गीतहरूबाट प्राप्त हुन्छ नै, तर यी विविध गीत सङ्गीतहरू सुनिरहँदाखेरि समाजमा एउटा सकारात्मक सन्देश प्रवाह गर्ने एउटा माध्यम पनि बनिरहेको हुन्छ। हो, यस्तै बोतलको पानीले जोगी बनायो यो गीतको जुन थेगो सुनिरहँदा, मैले वाचन गरेका यी शब्दहरू मात्रै सुनिरहँदाखेरि पनि यो गीत सन्देशमूलक गीत होला भन्ने किसिमको यहाँहरूलाई पनि जानकारी छ र यहाँहरूले युट्युबको माध्यमबाट हेर्नुभएको छ अनि विभिन्न रेडियोका तरङ्गबाट सुन्नुभएको छ भने पनि प्रष्ट भइसक्नु भएको छ यो गीत सन्देशमूलक नै हो भनेर। हो, यसै गीतको म्युजिक भिडियोमा अभिनय गर्नुहुने दुई कलाकार आज स्टुडियोमा हुनुहुन्छ, यानि कि स्टुडियोभित्र हामी तीनजना छौँ आज। म प्रत्यक्ष रूपमा सङ्गीत सरोवरको लाइक पेज अन्तर्गत यो प्रस्तुति आज प्रस्तुत गर्न असमर्थ रहन्छु र पनि म दुई अतिथिसँग भने कुराकानी गर्नको लागि आइसकेको छु। तपाईँ अन्यलमा हुनुहुन्छ, आज पनि यो कार्यक्रम प्रस्तोता राजु बोहराले को अतिथि लिएर आयो होला भनेर। त्यसैले यहाँहरूको अन्यलता मेटाउनको लागि म उहाँद्वारा नै अभिनीत बोतलको पानीले जोगी बनायो यो गीतको केही अंश यहाँहरूमाझ प्रस्तुत गर्छु। त्यसपछि भने आजको अतिथि द्वयसँग म कुराकानी गर्नेछु। आज दुईजना साथीहरू हुनुहुन्छ र उहाँहरूले केही हास्य टेलिश्रृङ्खलामा पनि अभिनय गरिसक्नु भएको छ र लोकसङ्गीतको म्युजिक भिडियोमा अभिनय गर्नका लागि अझै पनि उत्सुकता देखाउँदै यो क्षेत्रमा उहाँको आगमन रहेको छ। हामी हरेक क्षेत्रमा अगाडि बढ्नुहुने कलाकारहरूलाई उत्साहित तुल्याउँछौँ र यसै क्षेत्रमा जीवन निर्वाह गर्ने एउटा माध्यमको पनि सृजना होस् भन्ने पनि चाहना राख्छौँ। त्यसैले यहाँहरू अन्यलमा हुनुहुन्छ होला आज कार्यक्रम लोकचौतारीमा यो कार्यक्रम प्रस्तोता राजु बोहराले को अतिथि लिएर आएको छ भनेर, र यहाँहरूको अन्यलता मेटाउनको लागि उहाँद्वारा नै अभिनीत यो गीत यहाँहरूमाझ म प्रस्तुत गर्छु। अनि त्यसपछि भने आजको अतिथि द्वयसँगको कुराकानीलाई यहाँहरूमाझ प्रस्तुत गर्न म पुनः फर्केर आउँछु।
एक बोतल, दुई बोतल, तीन बोतल, एक बोतल, दुई बोतल, तीन बोतल, हे, एक बोतल, दुई बोतल, तीन बोतल, रुवाउने हँसाउने यही बोतल, रुवाउने हँसाउने यही बोतल, मलाई यही बोतलको पानीले जोगी बनायो, मलाई यही बोतलको पानीले जोगी बनायो, मलाई यही बोतलको पानीले रोगी बनायो।
बोतलको पानीले जोगी बनायो यो गीतबाट प्रस्तुतिको संगीतमय शुभारम्भ गरिसकेपछि अबल भने म आजको अतिथि द्वयलाई स्वागत गर्छु। मैले अघि नै जानकारी गराइसकेको छु, प्रस्तुति लोकचौतारीमा आज एक मात्र होइन दुई अतिथि हुनुहुन्छ, त्यो पनि नेपाली लोक सङ्गीतको मोडलिङ विधाबाट आफ्नो कलाकारिता यात्रालाई अगाडि बढाइरहनु भएको छ उहाँहरू दुवैले। र यति बेला प्रस्तुति लोकचौतारीमा अतिथि पाहुना स्वरूप आउनुभएको छ लक्ष्मण भण्डारी अनि केदार बस्नेतजी। उहाँहरू द्वयसँग म छोटा मिठा कुराकानी गर्दै गर्दै आजको यो प्रस्तुति लोकचौतारीलाई रङ्ग्याउनेछु। यहाँहरूले सुन्नु भएर हामीलाई साथ दिनुहोला देशभर छरिएर रहेका विभिन्न रेडियो स्टेसनबाट। यति बेला लक्ष्मण भण्डारीजी मेरो नजिक हुनुहुन्छ र त्यसै गरी केदार बस्नेतजी पनि मेरो नजिक हुनुहुन्छ। म उहाँहरू द्वय मध्ये पहिला लक्ष्मण भण्डारीजीलाई कार्यक्रममा स्वागत गर्छु। लक्ष्मणजी, यहाँलाई कार्यक्रम लोकचौतारीमा स्वागत छ।
धन्यवाद। जति पनि रेडियो मिरमिरे सुनेर बस्नुभएका श्रोताहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हाम्रो कार्यक्रम सुनिदिनु होला पनि भन्न चाहन्छु।
यहाँको जन्मस्थान कुन ठाउँ हो?
मेरो जन्मस्थान भन्नुपर्दा काभ्रे कोसीपारी, सिमथली गाविस, वार्ड नम्बर 5 मा भएको थियो।
काभ्रे जिल्लाका एक कलाकार लक्ष्मण भण्डारी नेपाली कलाकारिता क्षेत्रमा अगाडि बढिरहनु भएको छ र अर्का मित्र हुनुहुन्छ केदार बस्नेतजी। केदारजी, यहाँलाई पनि स्वागत छ प्रस्तुति लोकचौतारीमा।
हजुर, धन्यवाद तपाईँलाई पनि र सम्पूर्ण एफएम सुनेर बस्नुभएको सम्पूर्ण श्रोताहरूलाई पनि म केदार बस्नेतको तर्फबाट नमस्कार भन्न चाहन्छु।
यहाँको चाहिँ जन्मस्थान कुन ठाउँ हो?
हजुर, मेरो जन्मस्थान दोलखा जिल्ला घ्याङ गाविस वार्ड नम्बर 5 मा भएको हो।
दोलखा जिल्लाबाट नेपाली कलाकारिता क्षेत्रमा लागेर अगाडि बढ्छु भनेर काठमाडौँ आउनु भएको छ या अन्य अध्ययनका सिलसिलामा या जागिरका सिलसिलामा आउनुभयो?
होइन, अहिले भन्नुपर्दाखेरि अहिले म यहाँ बालकोटमा बस्छु। मेरो अहिलेको घर चाहिँ यहाँ बालकोटमै हो। अनि यहाँ दाईसँग भेटघाट भएर हल्का मलाई पनि अलिकति दाईहरूसँग चिनजान भएको हुनाले नाताले गर्दाखेरि हल्का गर्ने मन इच्छा लाएर दाईहरूको सहयोगले, हजुर, भोजा दाई, लक्ष्मण दाई सबैको साथले गर्दाखेरि अहिले यो खेल्न पाएको छु।
दाई भन्नाले लक्ष्मण भण्डारीजी। यो बोतलको पानीले जोगी बनायो यो गीतमा यहाँको अभिनय हो।
हजुर।
निकै राम्रो अभिनय धेरै दर्शकहरूले हेर्न पाउनु भएको छ। यहाँको साङ्गीतिक यात्रा नभइकन यहाँको कलाकारिता यात्राको हामी शुभकामना व्यक्त गर्दछौँ।
हजुर, धन्यवाद।
कस्तो प्रतिक्रिया पाउनु भएको छ? यहाँले पहिलो पटक यो बोतलको पानीले जोगी बनायो गीतमा अभिनय गर्नुभएको छ।
हजुर, अहिलेसम्म चाहिँ सन्तुष्टै छु। सबैजनाले राम्रै भन्नुभएको छ, सबैले खुसी हौसला माया दिनुभएछ र आगामी दिनमा पनि अझै यस्तै हौसला माया दिनुहुन्छ भन्ने आशा गरेको छु।
अब म फेरि पनि लक्ष्मण भण्डारीजीसँग कुराकानी गर्छु। लक्ष्मणजी, यहाँले त केही हाँस्य टेली श्रृङ्खलामा पनि काम गरिसक्नु भएको छ, गीत सङ्गीतको म्युजिक भिडियोमा पनि अभिनय गर्नुभएको छ। यहाँद्वारा अभिनीत हाँस्य टेली श्रृङ्खला अनि त्यसै गरी गीत सङ्गीत कुन कुन रह्यो अहिलेसम्म?
सर्वप्रथम त मैले यो जीवन थापाको एउटा ढुक्क भन्ने सिरियल थियो, त्यसको सहयोग भागदेखि मैले स्टार्टिङ गरेको हो।
हजुर।
र अहिले मैले 8-10 भाग त्यसमा गरेको छु। र त्यसपछि भनेको यो हाम्रो पछिल्लो समयमा कान्तिपुर टेलिभिजनबाट यो सञ्चालनमा आइरहेको हर्के हलदारमा, त्यसमा पनि एक भागमा अभिनय गरेको छु।
ए, हर्के हलदार लगायत धेरै टेली श्रृङ्खलाहरूमा पनि काम गरिसक्नु भएको रहेछ।
हजुर।
पछिल्लो समयमा गीत सङ्गीतको म्युजिक भिडियोमा पनि अभिनय गर्नतर्फ अगाडि बढ्नु भएको छ। यो विभिन्न हाँस्य विधाका टेली श्रृङ्खलाहरूमा काम गर्दा गर्दै गीत सङ्गीतको म्युजिक भिडियोमा अभिनय गर्ने सोच चाहिँ कसरी बन्यो?
अब यसमा त सर्वप्रथम त अब पहिलेदेखि नै यो कलाकारिताको क्षेत्रमा एकदमै इन्ट्रेस्टिङ भएको हुनाले सानैदेखि नै म गीत सङ्गीतहरूलाई माया गर्ने र गीत सङ्गीत रुचाउने र कतिपय ठाउँमा अलिअलि गाएर पनि मनोरञ्जन लिने र एकदम रमाइलो पनि हुन्थ्यो। र त्यसकै क्रममा अब मलाई टेली श्रृङ्खलातिर पनि अघि पनि एउटा वातावरण मिल्यो। र त्यसपछि चाहिँ अनि फेरि लोकसङ्गीत पनि एकदमै राम्रो हो। अनि एउटा मैले चाहिँ के सोध्थेँ भने म्युजिक my life भन्ने सोध्थेँ।
हजुर।
अनि जतिखेर पनि अब म्युजिक भनेको एकदमै राम्रो हो, दुःख सुख भयो होइन, हरेक कुराहरूलाई अब भुलेर एकदम एकदम आनन्दित गराउने तर्फ चाहिँ लोक गीत सङ्गीतले गरिरहेको हुन्छ। त्यही भएर एकदमै राम्रो लाग्छ मलाई गीत सङ्गीत पनि। अनि त्यो भएको कारणले चाहिँ म गीत सङ्गीतलाई पनि एकदम माया गर्ने भएकोले यसको क्षेत्रमा पनि अघि बढ्न खोजेको।
एउटा आफ्नो जीवन निर्वाह गर्नका निमित्त हाँस्य टेली श्रृङ्खलाहरूमा अभिनय गर्दा या गीत सङ्गीतको म्युजिक भिडियोहरूमा अभिनय गर्दाखेरिका साथ मजबुत हुँदो रहेछन्।
हजुर।
कस्तो हुँदो रहेछ टेली श्रृङ्खला र गीत सङ्गीतको म्युजिक भिडियोमा अभिनय गर्दाखेरि जो जीवन निर्वाह गर्नुपर्छ नि, बिहान बेलुका छाक टार्नको लागि पनि आर्थिकै खाँचो पर्ने गर्दछ।
हजुर।
म्युजिक भिडियोहरूमा अभिनय गर्दाखेरि त्यसका आर्थिक फिडब्याकहरू बलियो बने कि टेली श्रृङ्खलाहरूमा अभिनय गर्दाखेरि?
यसमा कस्तो हुन्छ भने अब टेली श्रृङ्खलाहरूबाट पनि अलि राम्रै हुन्छ र विशेष गरी त म्युजिक भिडियोबाट पनि अलिकति राम्रै हुन्छ। जे होस् यसबाट एकदमै सन्तुष्टि पनि छु र यस क्षेत्रलाई चाहिँ अब बिस्तारै यही क्षेत्रमा पनि लागि पर्छु भन्ने सोच विचार गरेको छु।
भनेपछि हाँस्य टेली श्रृङ्खलाको साथसाथै अब म्युजिक भिडियो अभिनयमा पनि अझै सशक्तता दिएर अगाडि बढ्नुहुन्छ।
हजुर, म्युजिक भिडियो पनि एकदमै इन्ट्रेस्टिङ भएको हुनाले चाहिँ म्युजिक भिडियोलाई पनि विशेष प्राथमिकता दिनेछु र यो कलाकारिताको क्षेत्रमा त्यसमा पनि टेली श्रृङ्खलाहरूमा पनि अभिनय गर्न चाहन्छु।
केदारजी, तपाईँ कुन कलाकारबाट प्रभावित हुनुभयो र यो म्युजिक भिडियो अभिनयमा प्रवेश गर्नुभयो, जुन यहाँद्वारा अभिनयले सजिएको गीत बोतलको पानीले जोगी बनाए अहिले बजारमा निकै चर्चामा रहेको छ? कुन चाहिँ कलाकार बन्न पाएदेखि हुन्थ्यो भन्ने यो सोच जागेको छ यहाँलाई?
कलाकार भन्दा पनि अब फेरि विशेष गरी त दाइको गीत पहिला सानैदेखि नै धेरै मनपर्ने गीतहरू हो।
भोजराज काफ्ले दाइको।
हजुर, भोजराज दाइको गीत धेरै मनपर्ने हो पहिलादेखि। त्यही भएर अहिले दाइसँग गर्न पाउँदा एउटा भाग्य पनि हो जस्तो लागिरहेछ। दाइसँग गर्न पाउँदा धेरै खुसी पनि भएको छु। तर अरूभन्दा पनि तर आफूबाटै राम्रो भएर आफ्नै आफ्नै तरिकाले चाहिँ गर्न पाऊँ भन्ने छ। अब त्यस्तो अरूसँग तुलना गर्न चाहिँ त्यति म रुचि लाग्दैन।
जब मान्छे कुनै स्टेप चढ्छ कसैको सहारा लिएर होइन, त्यो स्टेप चढिसकेपछि जुन स्टेप चढ्नका लागि पछाडिबाट धकेल्ने व्यक्तिलाई पनि भुलेर फेरि आफ्नै बाटो अपनाउने पनि त कलाकारहरू धेरै छन् नेपाली कलाकारिता क्षेत्रमा। यहाँले आउँदा दिनहरूमा आफ्नो कलाकारिता यात्रा अझै उच्च स्तरमा पुगेमा गायक भोजराज काफ्लेलाई कतिको स्मरण गर्छु जस्तो लाग्छ?
होइन, स्मरण त हुन्छ नै अब, किनभनेदेखि भर्याङ चढ्दा तल्लाको खुड्कीलाई बिर्सेर माथि जाँदाखेरि पछि झर्न त गाह्रो हुन्छ नि। त्यही भएर झर्ने ठाउँ पनि राख्न पऱ्यो। त्यही भएर त्यस्तो हुँदैन, दाइलाई बिर्सिँदैनौँ, किनभने हामीले जस्तो दुःखमा पनि दाइले साथ दिएर गर भनेर एउटा हौसला दिनुभएको छ। त्यस कारणले हामीले आज आएर बोतलको पानीमा गर्न पाएको छौँ। त्यही भएर दाइलाई त्यस्तो गर्छु जस्तो हुन्छ जस्तो लाग्दैन।
भनेपछि केदारजी भर्याङ चढ्नुहुन्छ तर झर्ने हिसाबले चढ्नुहुन्छ हो?
हजुर।
धेरै कलाकारहरू त चढेको चढै झनै उच्च स्थानतिर लम्किन्छु भन्ने उद्देश्यका साथमा पो अगाडि बढ्नुहुन्छ त।
होइन, त्यस्तो भनेको होइन, मतलब जस्तो स्टेपको भर्याङको कुरा गर्दाखेरि चाहिँ अब भर्याङ चढेर माथि गएर मात्रै भएन, तल त झर्नुपर्छ। त्यही भएर अनि त्यो जस्तो चढ्ने बेलामा स्टेप सम्झेर चढ्न पर्यो, झर्ने बेलामा मलाई चाहिन्छ भन्ने हिसाबले।
यहाँको भनाइको मतलब जन्मिसकेपछि मृत्यु निश्चित छ।
निश्चित छ।
सधैँ हामी उकालो मात्रै चढिरहन सक्दैनौँ।
हजुर।
होइन? केदारजीसँग कुराकानी गरेँ र लक्ष्मणजीसँग कुराकानी गर्छु। यहाँले कस्तो किसिमको प्रतिक्रिया पाइरहनु भएको छ यहाँद्वारा अभिनीत हाँस्य टेली श्रृङ्खला अनि विभिन्न गीत सङ्गीतको म्युजिक भिडियो धेरै दर्शकहरूले हेर्नु भइसकेपछि?
हजुर, अब यो टेली श्रृङ्खलाहरूमा भन्दा पनि अहिले चाहिँ विशेष गरी म्युजिक भिडियोको क्षेत्रमा चाहिँ मलाई देशदेखि विदेशसम्मका साथीभाइहरूले पनि एकदमै राम्रो छ, तपाईँले अभिनय गर्नुभएको गीतहरू, आदरणीय दादा भोजराज काफ्लेज्यूले गाउनुभएको गीतहरू र पछिल्लो समयमा एकदमै चर्चामा आउनुभएको बोतलको पानीले, मासु मिठो भालेको माछा तारेको जस्तो गीतहरूबाट एकदमै चर्चा पाइसक्नु भएको छ। र उहाँको गीतहरूमा भनेपछि सबै दर्शक श्रोताहरूले पनि एकदमै मन पराउनुहुन्छ र पार्टीहरू लगायतदेखि विभिन्न स्कुलका प्रोग्रामहरू भयो र त्यसै गरी पिकनिक प्रोग्रामहरू हुन्छ, हरेक ठाउँमा यही गीतहरू बजिरहेको हुन्छ। त्यो भएको कारणले पनि मलाई देशदेखि विदेशसम्मका साथीहरूले पनि फोन गरेर भन्नुहुन्छ, तपाईँले भोजराज दादाको ज्यूको गीतमा अभिनय गर्नुभएको रहेछ, एकदम राम्रो लाग्छ र सानैदेखि उहाँको गीतहरू चाहिँ सुनिरहन्छौँ भन्ने जस्तो प्रतिक्रिया एकदम आइरहेछ। र उहाँले भन्नुभएको छ, अब लक्ष्मणजी, अब आगामी आउने दिनहरूमा तपाईँले फेरि यही क्षेत्रमा कन्टिन्यू गर्नुहोस्, राम्रो छ, अभिनय पनि राम्रो छ, उहाँको गीत पनि एकदम राम्रो छ भन्ने जस्तो प्रतिक्रिया पाइरहेको छु। त्यही भएर मलाई चाहिँ एकदम हौसला पनि रहेको छ र एकदम राम्रो पनि लाग्छ।
प्रतिक्रिया जो मित्र सामाजिक सञ्जालमा जोडिनु भएको छ उहाँहरूका माध्यमबाट आउने भयो है?
हजुर, उहाँको माध्यमबाट पनि र जतिपय पनि मेरो गाउँहरू लगायत अहिले म बनेपामा बस्छु, मेरो घर यता बनेपा पनि हो र बनेपाको एरियाको साथीहरू लगायत अब मेरो ड्याडी मम्मीहरूले परिवारमा लगायत अब सम्पूर्ण मलाई चिन्ने शुभचिन्तकहरूले पनि तपाईँले गर्नुभएको राम्रो छ, गीतमा अभिनय पनि राम्रो छ, गीत पनि एकदम राम्रो छ भन्ने जस्तो प्रतिक्रियाहरू पाइरहेको छु।
आफ्नो घर परिवार आफन्तजनहरूले मात्रै एउटा राम्रो छ भनेर उत्साह थपिदिएर नेपाली कलाकारिता क्षेत्रमा अगाडि बढ्न सकिन्छ? के छ यहाँको लक्ष्य, कस्तो छ? आगामी दिनहरूमा कसरी अगाडि बढ्ने सोच गर्नु भएको छ?
हजुर, एउटा त के हुन्छ भने अब सुरुमा मेरो एउटा सानैदेखिको रुचि भनेको यो लोक सङ्गीतको क्षेत्रमा पनि लाग्न पाए हुन्थ्यो भन्ने एउटा रुचि थियो र त्यो कुरा चाहिँ आज हाम्रो चर्चित गायक भोजराज काफ्लेज्यूले नै मलाई आज यहाँसम्म पुर्याउनु भयो र एउटा सानो चान्स पनि दिनुभयो, त्यसको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी चाहिँ अहिले यो क्षेत्रमा अब एकदमै हौसला दिँदाखेरि चाहिँ अब मैले पनि केही गर्न सक्छु भन्ने एउटा आँट पनि हुने भएकोले उहाँले दिनुभएको हौसला पनि मलाई एकदम राम्रो लागिरहेछ।
यसरी चाहिँ अझै पनि उहाँहरूका सरसल्लाह हौसलाको साथमा चाहिँ अगाडि बढ्नेछु र आउँदा दिनहरूमा अझै आफ्नो कलाकारिता यात्रालाई खार्नेछु, यहाँको भनाइ यही रह्यो।
हजुर, अब त्यही नै भन्नु पर्ला अब, किनकि यो क्षेत्रमा पनि पछिसम्म अब कन्टिन्यू गर्न पाए अझ राम्रो हुन्थ्यो र अझ खुसी हुन्थ्यो जस्तो लागिरहेको छ।
केदारजी, यहाँले आफ्नो कलाकारिता यात्रा बोतलको पानीले जोगी बनायो, यही गीतबाट टुङ्ग्याउनुहुन्छ कि आगामी दिनहरूमा पनि अन्य गीत सङ्गीतमा पनि अभिनय गर्दै अगाडि बढ्नुहुन्छ?
अब यो त सबभन्दा सर्वप्रथम त दर्शकको हातमा हो। दर्शकहरूले मन पराइदिनु भयो, माया गर्नुभयो भने अझै अगाडि बढ्न सकिन्छ। अब दर्शकबाटै हुने रिजल्ट एउटा आउने कुरा हो, त्यही भएर अब हेरौँ कुरौँ, अब बिस्तारै अब कस्तो रिजल्ट आउँछ, राम्रो आयो भने अझै गर्न सकिन्छ, अझै राम्रो बनाउन सकिन्छ। अब दर्शकहरूको हातमा छ, दर्शकहरूले मन पराइदिनु भयो, माया गर्नुभयो भने अवश्य पनि।
दर्शकहरूले माया गर्ने अहिलेको पछिल्लो समयको साङ्गीतिक क्षेत्रका आधार भनेको युट्युबको भ्युवर्स अनि रेडियोका विभिन्न प्रस्तुतिहरूमा रोजाइ राखिदिने यही मात्र रहेको छ है?
हजुर।
यहाँले कुन माध्यमलाई चाहिँ दर्शकहरूले मन पराइदिनु भएको भनेर मान्ने गर्नुहुन्छ?
अहिले जस्तो हाम्रो सामाजिक अहिलेको चलेको भनेकै सामाजिक सञ्जालै हो, सञ्जालभित्रै छ। र अहिले जस्तो युट्युबमा हेरिन्छ, जस्तो राम्ररी सबैजनाले हेरिदिनुहोस् र सबैले भ्यू गर्नु भने त्यहीबाट पनि हो, एउटा सामाजिक सञ्जालमा कमेन्ट हुन्छ, यसै यही माध्यम हो अहिलेको। अब अरू।
हुन्छ मित्र, अबलाई भने हामी लक्ष्मण भण्डारी अनि केदार बस्नेत अभिनेता द्वयसँग कुराकानी गर्दै गर्दै हामी कार्यक्रमको मध्यान्तरमा जान्छौँ र कार्यक्रमको मध्यान्तर पश्चात फेरि पनि यसै गरी नै उहाँहरूसँगको अन्तरङ्ग कुराकानी यहाँहरूमाझ प्रस्तुत गर्न आउँछौँ। तपाईँ रेडियो मिरमिरे 89.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम लोकचौतारी सुनेर साथ दिँदै गर्नुहोला।